नेपालको क्रिकेट इतिहास पल्टाउँदा 7 दशक पछाडि फर्कनु पर्ने हुन्छ। संस्थागत हुनु अगाडिको इतिहास अझ त्योभन्दा पुरानो छ। त्यसैले क्रिकेटलाई नेपालको सबैभन्दा पुरानो खेलकुद संस्था मध्येमा उभ्याएको छ। नेपाली क्रिकेट परापूर्वकालदेखि नै टुँडिखेल र सानो गौचरण केन्द्रित रह्यो। यसको जग पनि यही बस्यो। टुँडिखेलको फराकिलो स्वरूपले क्रिकेट संघलाई पनि सानो गौचरणबाट त्यतै डोर्यायो। संघको कार्यालय भन्नु नै टुँडिखेल मैदानमा खेलिने खेल जस्तै थियो। त्यतिखेरको आवश्यकता नै त्योभन्दा धेरै थिएन सायद। मोफसलमा पनि यो विराटनगर, वीरगञ्ज, जनकपुर, भैरहवा, नेपालगञ्ज लगायतका शहरमा खुला मैदानमा मात्र खुम्चिएको देखिन्छ। विक्रम सम्वत 2038 सालमा वृहत राष्ट्रिय खेलकुदको अवधारणा आएसँगै क्रिकेट पनि यसमा समेटियो र राष्ट्रिय प्रतियोगिताहरू जिल्लातिर आयोजना हुन लागे। सन् 1996मा अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीबाट मान्यता पाएसँगै नेपालमा क्रिकेट खेलको दायरा फराकिलो हुँदै गयो। त्यसको अर्को वर्ष त्रिभुवन विश्वविद्यालयको रंगशालाले क्रिकेटको अहिलेको रूप पायो। त्यसैका आडमा सन् 1998मा नेपालले दोस्रो एसीसी ट्रफी आयोजना गर्यो। भौतिक पूर्वाधारका हिसाबमा दर्शक निकै खुम्चिएर हेर्न बाध्य थिए। पुल्चोक इन्जिनियरिङ क्याम्पस मैदानको सानो प्याराफिटसँगै खुला डाँडोबाट समर्थकले नेपालको खेलको आनन्द त उठाए, तर त्यो पूर्ण सन्तुष्ट हुने ठाउँ थिएन। दर्शक र सुरक्षाका हिसाबले पनि यसको विकल्प खोजिनुपर्ने दिनहरू आइसकेका थिए। राष्ट्रिय प्रतियोगिताका सेमिफाइनल र फाइनल खेलमा दर्शकको बाक्लो उपस्थितिले रंगशालाको टड्कारो आवश्यकता औल्याइसकेको थियो। नेपालले त्यसपछि सन् 2001 र 2005मा एसीसी अन्डर 19 आयोजना गर्यो। दुवै पटक किर्तिपुर र पुल्चोक क्याम्पसको मैदानले यी अन्तर्राष्ट्रिय प्रतियोगिता धानेका थिए। दर्शकको चाप यस्तो थियो कि बिस्तारै किर्तिपुर मैदान पनि नेपाललाई साँघुरो हुँदै गएको थियो। नेपालले आफैले आयोजना गरेको एसीसी अन्डर 19 दुवै पटक जित्यो। दुवै पटक फाइनलमा दर्शक बार नाग्दै मैदानभित्र छिर्न पुगे। दर्शकहरूमा जोस यस्तो थियो कि उनीहरूलाई रोक्नु पनि न्यायसंगत हुन्थेन, तर ती सबै राम्रो क्रिकेट रंगशालाको अभावमा भयो। नेपाली क्रिकेट एकपछि अर्को खुड्किलो चढ्दै गयो, तर किर्तिपुर, मूलपानीदेखि भद्रपुर क्याम्पस मैदान, विराटनगरको बैजनाथपुर, वीरगञ्जको नारायणी रंगशाला, कलैयाको सिद्धेश्वर क्रिकेट मैदान, पोखरा मैदान, भैरहवाको सिद्धार्थ रंगशाला, नेपालगञ्जको मंगल प्रसाद मावि, कोहलपुर मैदान, धनगढीको फाप्ला मैदानले कहिले नेपाली क्रिकेटले कल्पना गरेको एउटा रंगशालाको आकार लिएन। मैदानकै रूपमा सीमित रह्यो। भएको खुला मैदानमा पनि चौतर्फी आक्रमण सहनु पर्यो। स्तरीय मैदान र क्रिकेट रंगशालाको अभावमा नेपाली टोलीले त्यस यता निरन्तर अन्तर्राष्ट्रिय प्रतियोगिता विदेशी भूमिमा खेलिरहनु परिरहेको छ। शक्ति गौचनले विश्व क्रिकेट लिग डिभिजन 2 छनौटमा बनाएको शतक, महबुब आलमले विश्व क्रिकेट लिग डिभिजन 5मा लिएको विश्व कीर्तिमानी 10 विकेट, पारस खड्काले विश्व क्रिकेट लिग डिभिजन 2 को फाइनलमा बनाएको शतक, डिभिजन 2 मै क्यानाडा विरुद्ध करण केसीको त्यो इनिङ्स जुन सम्झना पनि जिउ सिरिङ्ग हुन्छ, र सन्दीप लामिछानेले डिभिजन 2 मा नियमित जस्तो लिएको विकेट तपाई हामी र हाम्रा प्रशंसकले कल्पना मात्र गर्न सक्थ्यौं, प्रत्यक्ष रंगशालामा बसेर कमैले हेर्न पाए। विश्व 2020 छनौटमा शरद बेसावकरले हङकङसँग बनाएको विजयी रन जसले नेपाललाई विश्वकपमा पुर्याएको थियो, त्यसलाई पनि हामी टेलिभिजनमा मात्र हेर्न बाध्य थियौं। हामीसँग यदि विश्व स्तरीय रंगशाला हुन्थ्यो भने त्यसमध्येका केही प्रतियोगिता नेपालमै हुन सक्थे। तपाई हामी र हाम्रा क्रिकेट समर्थकले ती खेल रंगशालामै बसेर हेर्न पाउने थियौं। यसले घरेलु मैदान, विकेट र समर्थक बीच खेलेको फाइदा नेपाली राष्ट्र टिमलाई हुन्थ्यो नै, साथै पर्यटनको हिसाबमा पनि नेपालका लागि यो ठूलो स्रोत बन्न सक्थ्यो। सामान्य हिसाबको मैदानमै पनि हामी नेपाललाई तटस्थ भूमिको कल्पना गर्छौं। यदि हामीसँग साँच्चै अन्तर्राष्ट्रिय स्तरका रंगशाला भए भने यो कल्पना यथार्थमा परिणत हुनेछ। सोमपाल कामीको बाउन्सर, सन्दीप लामिछानेको गुगली, रोहित पौडेलको फिनिसिङ हामीले हाम्रै अन्तर्राष्ट्रिय रंगशालामा हेर्न पाउनेछौँ। सन् 2010मा नेपालले अमेरिकालाई पराजित गरेर डिभिजन 5 को उपाधि उठाएको कहाँ बिर्सन सक्छौँ र? विश्वका शक्तिशाली राष्ट्रहरू अमेरिका र चीन क्रिकेटमा नेपालका नियमित शिकार जस्तै हुन्। नेपाली महिला क्रिकेट टोलीले पछिल्लो समय लगातार चीनलाई पराजित गर्दै आएको छ। सन् 2007मा नेपाली महिला क्रिकेट टोलीले अन्तर्राष्ट्रिय क्रिकेट यात्रा आरम्भ गर्दा नेरी थापाको कप्तानीमा रहेको नेपालले चीनलाई पराजित गर्दै फाइनल पुगेको थियो। रुबिना छेत्री, करुणा भण्डारी र शबनम राईले महिला क्रिकेटमा त ह्याट्रिक विकेट लिइसकेका छन्। स्तरीय रंगशालाको अभावमा अझै महिलाको अन्तर्राष्ट्रिय प्रतियोगिता नेपाल आउन सकेको छैन। नेपाली महिलाको पहिलो अन्तर्राष्ट्रिय ट्रफीले घरेलु मैदान, घरेलु दर्शक र स्वदेशको अन्तर्राष्ट्रिय रंगशालालाई पो पर्खिरहेको छ कि? नेपालको पहिलो अन्तर्राष्ट्रिय पुस्ता उत्तम कर्मचार्य, पवन अग्रवाल, मनिषराज पाण्डे, लेखबहादुर छेत्री, बसन्त साई, जगत टमाटा, राजु खड्का, सञ्जय गुरुङ, मुशरफ इजहारले पनि आफूहरूले नपाए पनि आगामी पुस्ताले स्वदेशमै अन्तर्राष्ट्रिय रंगशालामा खेल्ने अनुमान त पक्कै गरेका थिए। टमाटा नेपाली राष्ट्र टोलीको प्रमुख प्रशिक्षक बनिसके। गुरुङ आइसिसीका अम्पायर छन्, तर नेपाली खेलाडीले आफ्नै भूमिमा अन्तर्राष्ट्रिय रंगशालामा खेल्ने पालो कहिल्यै आएन। विनोद दास, दिपेन्द्र चौधरी, पारस लुनिया, राजु बस्नेत, परेश लोहनी, चुनिल श्रेष्ठ, मनोज कटुवाल लगायतले पर्खाइमै आफ्नो खेलाडी जीवन टुङ्ग्याइसके। पछिल्लो समय नेपाली टोलीले 101 सफलता हात पारेको छ। डिभिजन 5 हुँदै एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाइसकेको छ। एसीसी 2020 छनौटमा संघर्षरत नेपालले 2020 विश्वकप खेलिसकेको छ।
पुरा जिम्मेवारीको हो। एज अ टिम अब हामीले भनौँ न, अब खेलाडीहरूले आफ्नो जिम्मेवारी पुरा गरिरहेकै छन्। अब जिम्मेवारी सबैमाथि, खेलाडीहरूमाथि पनि, पदाधिकारीमाथि र सम्पूर्ण देशप्रति पनि एउटा जिम्मेवारी छ कि अब क्रिकेट खेललाई कसरी हेर्ने भनेर। आशा गरौँ कि यदि भनौँ न, अब क्रिकेटलाई र जुनै पनि खेलले यदि राम्रो चाहिँ प्राथमिकता राखेर अगाडि बढाउनु पर्ने बेला चाहिँ आइसकेको छ।
पारस खड्का, ज्ञानेन्द्र मल्ल, शरद भेसावकर, बसन्त रेग्मी, सोमपाल कामी, सन्दीप लामिछाने, करण केसी लगायतको नेपाली टोली विदेशी भूमिबाट सफलता हात पारेर फर्कदा त्रिभुवन विमानस्थलमा सधैँ न्यानो स्वागत पाउँछ। त्यसैको छेउमा नेपाली टोलीको स्वागत गर्न पुगेका दर्शकहरू भनिरहेका हुन्छन्।